तर अन्ली भालु नकर तँलाई मैले भने छैन भनेर भने के। अनि कहिले दिन्छस् भनेर भने बुढी चाहिँ शुद्ध तल ओर्लेर हेलमेट लिएर बुढाबुढी मलाई कुट्न झम्टेर आयो कि यहाँनिर। मैले दिन्छु भन्दा तैँले किन दिनुहोस्, मैले दिन ठिक पारेर पैसा थियो, म अवस्था यस्तो भएँ, म हस्पिटल गएँ।
घरमा खाने कुनै पनि एउटा चामलको दाना पनि छैन। यो सुत्केरी अवस्थामा कसरी उहाँले चाहिँ खाएर आफू हिष्टपुष्ट हुने, त्यसैमाथि हस्पिटलबाट आउँदा घरबेटीबाट कुटपिट पनि भोग्नुभयो भनेर उहाँले हामीलाई फोन गर्नुभएको छ।
बढी गएको महिना मरेर म त्यस्तो व्यवस्था गरेँ, कुट्न लम्की र धम्की मलाई गरे। मेरो बुढो पीडित, मेरो बुढोलाई सोध्नुहोस्, मेरो बुढोलाई कुट्ने, मेरो बुढोलाई कुट्यो कि उसले दुई थप्पड पिट्यो। तेरो बाउले बनाएर राखेको घर हो, तेरो आमाले बनाएर राखेको घर हो भनेर भन्दा पुलिसलाई भनिदिन्छु, मिडियालाई भनिदिन्छु भन्दा पुलिस मिडिया कुन चाहिँ राँडीको छोराहरू हुन् र कुन चाहिँले बनाएको घर हो र हामीलाई कसले आएर के गर्छ, कानुन प्रशासनमा गए पनि हामी लडेर आएको मान्छे, हामीलाई मतलब छैन भनेर भने। त्यस्तो गरेर हामीलाई घर कोठामा बस्नेलाई कुट्नु हुँदैन दाइ, यस्तो गर्ने होइन। तपाईँले कुट्ने पिट्ने गर्नुभयो भने कोठामा बस्ने मान्छेले कसरी भाडा तिर्ने, काम छैन कसरी दिने भनेर मैले हिजो सकि नसकी त्यति बोल्दाखेरि मलाई कुट्न आएको दुईजना बुढाबुढीले। म हस्पिटलबाट आएर भित्र बाबु आएर टोइलेट जान्छु भनेर म निस्केँ। अनि बुढालाई भोक लाग्यो भने मैले, भोक लाग्यो भनेपछि म तरकारी लिएर आएर पकाएर दिन्छु भन्नुभयो। बुढो बाहिर जानु भनेर हिँड्नुभएको थियो, टोइलेट के अरे उता तरकारी लिन भनेर जानुभएको थियो। घरबेटी बाहिरबाट बाइकमा आएर ए तँ घर भाडा दिँदैनस्, तँलाई मैले हिजो अस्ति सम्झाएको होइन, घर भाडा दिनु पर्दैन भनेर घरबेटीले भन्नुभयो। अनि उहाँले भन्नुभयो यस्तो अवस्था छ, तपाईँलाई मैले कसरी घर भाडा दिने, दिन भनेर राखेको थियो, अब सुत्केरी हुनलाई लिएर गइयो।
बाहिरबाट आएको रहेछ अनि तैँले भाडा किन नदिएको भनेर करायो। कराउँदाखेरि मसँग यस्तो अवस्था मैले कसरी दिउँ सर, मसँग छैन, अहिले हेर्नुहोस् अपरेसन गरेर लिएर आएको छ भर्खरै, दिउँला नि 2-4 दिनपछि भनेर भन्दाखेरि के भनिस् रे भनेर कुट्न आयो, मलाई दुई लपेटा हान्यो।
दर्शकबिन नमस्कार, म रविन्द्र थापा। तपाईँले एकजना बेडमा सुत्केरी अवस्थामा हुनुहुन्छ महिला, आज 4 दिनको मात्र सुत्केरी हुनुहुन्छ। घरमा खाने कुनै पनि एउटा चामलको दाना पनि छैन। यो सुत्केरी अवस्थामा कसरी उहाँले चाहिँ खाएर आफू हिष्टपुष्ट हुने, त्यसैमाथि हस्पिटलबाट आउँदा घरबेटीबाट कुटपिट पनि भोग्नुभयो भनेर उहाँले हामीलाई फोन गर्नुभएको छ। एक त सुत्केरी हुनुहुन्छ, यो लकडाउनको बेलामा कमाइ छैन, त्यसमाथि पनि घरबेटीले भाडा दिएन भनेर कुटपिट गरेको गुनासो पोख्दै हामीलाई बोलाउनु भएको छ। आउनुहोस्, वास्तविक बुझ्ने कोसिस गर्नेछौँ र उहाँ चाहिँ आज 4 दिनको मात्र सुत्केरी हुनुहुन्छ। धेरै पीडा छ, धेरै दुःख छ, यो तपाईँमाझ देखाउने प्रयास गर्नेछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीमाझ पुर्याइदिनु होला। यदि तपाईँ पनि उहाँको यो अवस्था देखेर तपाईँलाई दया लाग्छ, दुःख लाग्छ भने पनि तपाईँ आफू सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। स्वागत छ दिदी हजुरलाई।
हजुर नमस्कार, हजुरलाई पनि।
तपाईँको शुभ नाम भनिदिनु।
मेरो नाम सुभद्रा परियार हो।
सुभद्रा परियार। आज चाहिँ तपाईँ कति दिनको सुत्केरी?
आज म 4 दिनको भएँ।
4 दिनको। हस्पिटलबाट कहिले आउनुभयो?
म हिजो 2 बजे आइपुगेँ।
हिजो हस्पिटलबाट आउँदा चाहिँ यहाँ के के भयो एकचोटि भनिदिनुहोस्।
म हस्पिटलबाट आएर भित्र बाबु आएर टोइलेट जान्छु भनेर म निस्केँ। अनि बुढालाई भोक लाग्यो भने मैले, भोक लाग्यो भनेपछि म तरकारी लिएर आएर पकाएर दिन्छु भन्नुभयो। बुढो बाहिर जानु भनेर हिँड्नुभएको थियो, टोइलेट के अरे उता तरकारी लिन भनेर जानुभएको थियो। घरबेटी बाहिरबाट बाइकमा आएर ए तँ घर भाडा दिँदैनस्, तँलाई मैले हिजो अस्ति सम्झाएको होइन, घर भाडा दिनु पर्दैन भनेर घरबेटीले भन्नुभयो। अनि उहाँले भन्नुभयो यस्तो अवस्था छ, तपाईँलाई मैले कसरी घर भाडा दिने, दिन भनेर राखेको थियो, अब सुत्केरी हुनलाई लिएर गइयो, पैसा भएन, तपाईँलाई मैले कसरी दिने, पर्नुहोस् म दिन्छु 2-4 दिन, काम छैन लकडाउनले गर्दा भन्दाखेरि अरूलाई लकडाउन छैन तँलाई मात्रै लकडाउन छ, तँलाई चाहिँ कसरी लकडाउन भयो। उता म 2 बजे उता हस्पिटलबाट आइपुग्दाखेरि अनि हेर म भित्र बसेर म बाबु राखेर टोइलेट गएर आउँदाखेरि घरबेटी दाइले म बुढोलाई भोक लाग्यो भन्दा घरबेटी दाइ उताबाट आउनुभयो तरकारी लिन जाँदा, तरकारी लिएर लिन जान भनेर गेटमा पुग्दाखेरि घरबेटी दाइले गेट खोलेर बाइकभित्र हाल्नुभयो। ए तँलाई घर भाडा लियो भन्दा मानिनस्, घर भाडा दिनु पर्दैन तैँले भनेर भन्नुभयो। भन्दाखेरि मेरो बुढाले घर भाडा म दिन्छु दाइ, पख्नुहोस्, यस्तो अवस्था छ कसरी दिने, अब तपाईँलाई पैसा मैले कसरी दिने, यस्तो अवस्थामा अब पैसा नभएको लकडाउन भइरहेछ, लकडाउनमा काम छैन, पैसा नभएपछि मैले दिनलाई छैन। हिजो अस्ति त महिना महिनामा दिइरहेको थिएँ, अब अहिले भएन, एक महिनाको हो, दिउँला नि, पर्खनुहोस् 2-4 दिन भन्दाखेरि के भनिस् रे तँलाई मैले हिजो अस्ति सम्झाएको होइन, तँ जतिखेर तेरो घरमा मान्छे ल्याएर पार्टी गर्ने, मलाई सन्चो नभएर बहिनी मेरो त्यो भाइहरू आएको थियो, भाइहरू आयो भनेर अनिखेर तैँले घरमा पार्टी राख्ने भनेर, मेरो यस्तो घरमा केही छैन, हालत यस्तो छ, मैले के पार्टी राख्ने सर, मै खान पाएको छैन, मैले के पार्टी राखेर दिने खानालाई। त्यस्तो गरेर अनि त्यस्तो भन्दा मेरो बुढाले त्यसो भन्दाखेरि अब टेन्सन त हुन्छ नि, यस्तो छ अवस्था, खानामा कोठामा छैन, मेरो अवस्था यस्तो छ, काम छैन, काम गरेको ठाउँमा अब काम भए पो पैसा दिन्छ साहुले पनि, त्यही त हो नि, काम छैन, काम नहुँदाखेरि पैसा भएन भनेर अनि ल पैसा नदिएको भनेर मेरो बुढोलाई 2 चड्का नै हिर्कायो, चस्माको ऐना पनि फुटाइदियो। त्यस्तो गरेर अहिले अनि मैले किन कुट्नु भएको, घरबेटी भएर यसरी कुट्ने होइन दाइ, मैले दिन्न भनेको छैन, दिन्छु तपाईँलाई, हिजो अस्ति महिना महिनामा दिएको छ, अरूले यत्रो लकडाउनभरिको पैसा दिएको छैन र त मान्छे चुप्लाएर बसिरहेछन्, मैले त दिइरहेको छु नि भन्दाखेरि त रन्डी भालु नकर तँलाई मैले भने छैन भनेर भने के। अनि कहिले दिन्छस् भनेर भने बुढी चाहिँ शुद्ध तल ओर्लेर हेलमेट लिएर बुढाबुढी मलाई कुट्न झम्टेर आयो कि यहाँनिर। मैले दिन्छु भन्दा तैँले किन दिनुहोस्, मैले दिन ठिक पारेर पैसा थियो, म अवस्था यस्तो भएँ, म हस्पिटल गएँ भनेर भन्दा पैसा दिएर जानु पर्थ्यो अरे, तपाईँलाई पैसा दिएपछि म कसरी जाने भन्दाखेरि हिँडेर गए भए भइहाल्थ्यो, नभए जेसुकै भयो भने हामीलाई के मतलब, हाम्रो पैसा दिए त्यस्तो भन्नुभयो। 4000 भनेर बसेको यस्तो कोठामा हामीलाई अहिले 5000 लिएको छ, एउटा ट्युबलाइट भन्दा उ त्यो बाल्यो भने कराउने बेस गरी कराएर अनिखेर 300 रुपियाँ तिर्नुपर्छ महिनाको।
भनेपछि तपाईँले एक महिनाको भाडा मात्रै दिन बाँकी हुँदा चाहिँ यस्तो अवस्थामा कुटाइ खानुभयो।
हजुर, फेरि अस्ति 29 गते नै बाबु जन्मेको, 29 गते महिना मरेको, 31 गतेको दिनमा 2 दिन भयो हिजो बढी गएको महिना मरेर म त्यस्तो व्यवस्था गरेँ, कुट्न लम्की र धम्की मलाई गरे। मेरो बुढो पीडित, मेरो बुढोलाई सोध्नुहोस्, मेरो बुढोलाई कुट्यो कि उसले 2 थप्पड पिट्यो।
त्यो पनि 6000 त दिइसकेको
अहिले तपाईँ सुत्केरी हुनुहुन्छ, तपाईँको यो किचनमा हेर्दा एउटा सुत्केरीले खाने मसौरा मात्रै पकाएर खानुभएको छ। तपाईँले कसरी आफ्नो जीविको पार्जन गर्नुभएको छ भन्नेतिर ध्यान नगएर एक महिनाको भाडा ले भनेर तपाईँमाथि घरबेटीले हातपात गरे।
हजुर, त्यस्तो गरेँ। अनि अब मैले भने यस्तो अवस्था छ, दिउँला नि, पर्नुहोस् न, म हिँड्न सक्दिनँ, काम गर्नु पर्यो, काम नभइकन कसरी दिने पैसा भन्दाखेरि जसरी दिन्छ हामीलाई मतलब छैन, काम गर्न किन गएनस् खुर्कन पैसाले, हामीलाई त पैसासँग मात्रै मतलब छ, हामीलाई अरूमा मतलब छैन। तेरो बाउले बनाएर राखेको घर हो, तेरो आमाले बनाएर राखेको घर हो भनेर भन्दा पुलिसलाई भनिदिन्छु, मिडियालाई भनिदिन्छु भन्दा पुलिस मिडिया कुन चाहिँ राँडीको छोराहरू हुन् र कुन चाहिँले बनाएको घर हो र हामीलाई कसले आएर के गर्छ, कानुन प्रशासनमा गए पनि हामी लडेर आएको मान्छे, हामीलाई मतलब छैन भनेर भने हिजो बुढाबुढीले नै त्यस्तो भने कि। अनिखेर अनि अहिले मैले त्यसो भन्दाखेरि पुलिसलाई भनिदिनु त पुलिस चाहिँ को हो र, कानुनमा त हामी लडेर आएको भनेर बुढाबुढीले त्यसो भने यहाँ पर्दा खोलेर मलाई पिट्न आएको दुईजनै। अनि मैले भने मलाई पिट्नुहुन्छ ल पिट्नु नि त भनेर मैले भन्दाखेरि अनिखेर म यस्तो अवस्था छ ल मलाई पिट्नु नि त भन्दा अनि बल्ल बल्ल फर्केर गएको। अनि यता अब यतापट्टिको दिदीले राखिदिएको हो नि त हामीलाई यहाँ कोठा खोजेर राखिदिँदाखेरि त्यो राँडी भालुले मेरो घरभित्र कस्तो खालको मान्छे ल्याएर राखिदिएर पैसा पनि नतिर्ने त्यस्तो मान्छे ल्याएर राखिदिने भनेर मुख छाडेर हिँडेँ कि गएँ उता माथितिर। त्यसलाई खुरुकन बोलाइहाल, उसको दिमाग खुस्क्यो भन्दा हाम्रो त दिमाग खुस्किएको छैन नि, ऊ पो टाइम टाइममा बौलाको बौलै गर्छ त। त्यस्तो गरेर हामीलाई घर कोठामा बस्नेलाई कुट्नु हुँदैन दाइ, यस्तो गर्ने होइन, तपाईँले कुट्ने पिट्ने गर्नुभयो भने कोठामा बस्ने मान्छेले कसरी भाडा तिर्ने, काम छैन कसरी दिने भनेर मैले हिजो सकि नसकि त्यति बोल्दाखेरि मलाई कुट्न आएको दुईजना बुढाबुढीले।
जस्तो अब तपाईँको श्रीमानले तपाईँले चाहिँ के काम गर्नुहुन्थ्यो पहिला?
म होटलमा काम गर्ने थिएँ, भाँडा मोल्थेँ त्यहाँ माथि लामा होटल भन्ने ठाउँमा। अनि म नसकेरै अनिखेर छोडेर मैले गरेको छैन, जान्छु आउँछु, जाँदाखेरि खाजा खा दिदी भनेर दिन्छन्। अनिखेर यताउति अस्ति पनि म नसक्दा पनि मलाई औषधि खानलाई पैसा पठाइदिनु भयो 1000 रुपियाँ उहाँहरूले, होइन औषधि खाइरहेको छु।
हेर्नुहोस् अब
अनिखेर अब म त्यहाँ गर्थेँ, नसकेर छोडेको 3 महिना भयो। अनि उहाँले चाहिँ यहाँ सिलाइ गरेको, अब उहाँहरूको पनि ठुलो कारखाना भए पो पैसा दिन सक्नुहुन्छ त काम गरेको, ठुलो कारखाना छैन, अब यस्तै अवस्था छ, अलिअलि काम गर्यो ल्यायो खायो कोठोबाल तिर्यो गरेर बसेको छ। अनि अलिअलि यसो अब 1-2 हजार ऋण हुँदा काम गर्ने ठाउँको साहुले पनि लकडाउनमा अब खाउन त भनेर दिनु, खुलेपछि दिनुपर्ने तिरन्त भन्ने पर्ने ठाउँमा उनीहरूले पनि हामीलाई दिएनन् के, नदिएपछि अब होस् अब ऋणमाथि ऋणै किन गर्नु भनेर अलिअलि गरेर यताउति कमाइ गरेर दिइराखेको छ, घरबेटीलाई नि खाइरहेका छौँ। यस्तो अवस्थामा पनि अह त्यस्तो कुरै नबुझेर उनीहरू पैसा चाहियो भनेर म मेरो बुढोलाई त्यो गेटनिर 2 थप्पड पिटेर चस्माको त्यो ऐना फुटाइदिएर अनि मलाई कुट्न भनेर झम्टेर आएको, मैले यस्तो गर्ने हो भनेर भन्दाखेरि।
अब यो भिडियो तपाईँ जस्तै तपाईँ माथि हातपात भयो, कुटपिट भयो, यो सम्बन्धित निकायले हेर्ला, सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउनेछौँ हामीले होइन। अब यसको वास्तविक कारण के हो, भाउ तपाईँको कुनै गल्ती थियो कि कुनै कमजोरी थियो कि, यो एउटा अनुसन्धानले छुट्याउला होइन। तर यस्तो अवस्थामा आज 4 दिनको सुत्केरी हुनुहुन्छ, के खायो के खाएन भनेर सहयोग गर्नुपर्ने बेलामा उहाँहरूले गरेको यो कामको चाहिँ हामी घोर भर्सना गर्छौँ। र के भन्नुहुन्छ तपाईँको यो भिडियो हेर्नेलाई सहयोग गरिदिनु भयो हुन्थ्यो भन्ने के छ दिदी?
अब होइन, हजुरहरूको उहाँहरूको मनमा माया दया छ भने गर्नुहोस् होइन, अब छैन भने त मैले गर्नुहोस् भनेर मैले करलाउने कुरा पनि होइन। तर म जस्तो दिदी बहिनी दाजुभाइ होइन, अब कसैलाई पनि पीडा नपरोस्, किनभने म जस्तै गरिब छन्, दुखी छन्, अब घर छैन, घर नभएपछि बस्नु पर्यो, एउटा अर्काको छाप्रोमा आएर भयो भने 2-4 हजार तिरेर बस्नै पर्यो, खानु पर्यो, बच्चा छ बच्चा पाल्नु पर्यो भनेदेखि यस्तो चाहिँ घरबेटीले यस्तो चाहिँ पीडा भने चाहिँ नदिनुहोस् भन्छु कि म कसैलाई पनि। तर म त हिजोदेखि सर रोएको रोइ छु यत्तिकै है। पीडा भने चाहिँ कसैले पनि घरबेटी भएँ धनी भएँ भनेर गरिबलाई पीडा कसैले पनि नदिनुहोस् भन्छु म कि, यति मात्रै।
तपाईँको बच्चा छोरा कि छोरी?
छोरा हो।
छोरा, पहिलो सन्तान हो?
होइन, मेरो तेस्रो सन्तान हो, यो तेस्रो सन्तान हो। तर मलाई अहिले चाहिँ अपरेसन गरेर यसरी बच्चा पाएँ मैले। अहिले जस्तो मलाई पीडा धेरै परेको पनि थिएन।
तपाईँहरूको साथमा पैसा छ कि छैन?
अहिले हामीसँग 1 रुपियाँ छैन सर। हिजो आउँदाखेरि औषधि यताउति सबै थोक लिएर आयो, 1 रुपियाँ छैन। त्यही भएर आलु मस्याएर पकाएर खाएको। मेरो छोरी एउटा उता माथि छ के अरे बौद्धमा, उसको ठुलो बाबाहरूसँग बसिरहेको छ। छोरो गुम्बामा पढ्न हालिदिएको छु मैले लामा।
भनेपछि बिचरा है 1 रुपियाँ पनि पैसा छैन। अब यो सुत्केरी भएको बेलामा माछा मासुहरू खानुपर्छ भन्छन्, पौष्टिक आहार खानुपर्छ भन्छन्, तर उहाँहरूले मसौरा पकाएर खाइरहनु भएको छ। मैले यता जता कति हेरेँ एउटा पनि चामलको बोरा देखेको छैन यो रुममा है।
छैन, हेर्नुहोस्, हामीले लुकाएको पनि छैन, हामीलाई त्यसरी खानु पनि पर्दैन, किनभने दुईवटा जार छ, एउटा बाल्टी छ, त्यही हो। हजुरहरूले हेर्नुभयो आलु मसला पकाएको भाँडा त्यही हो, मेरोमा केही छैन।
पानी खाने के अरे भात पकाउने पानी छ भने त्यो।
भात पकाउने पानी पनि दिँदैनन्, केही दिँदैनन्। पानी माग्यो भने किनेर ल्याउनु पर्छ भन्छन्, के भन्छन्, कराइराख्छन्, तर केही भने जस्तो लाग्दैन। महिना महिनामा भाडा तिरिराखेका छौँ र पनि खोइ सर के हो यस्तो।
दाइ यता तपाईँ यता आउनुहोस् त। हजुर, दाइले चाहिँ के काम गर्नुहुन्छ?
म सिलाइ काम गर्छु।
सिलाइ काम गर्नुहुन्छ है। हिजो चाहिँ तपाईँ हस्पिटलबाट आउनुभयो?
हस्पिटलबाट आएको। म हस्पिटलबाट आउँदाखेरि यहाँ बच्चालाई चाहिँ एउटा दुध लिन जानु पर्यो भनेर लिन गएको थिएँ।
मास्क खोल्नु है, मास्क खोल्नु,
अनिखेर
मास्क निकाल्नु न। यो
लिन जाँदाखेरि ढोकामा ऊ घरबेटी आएर के अरे घरबेटी बाहिरबाट आएको रहेछ। अनिखेर तैँले भाडा किन नदिएको भनेर करायो। कराउँदाखेरि मसँग यस्तो अवस्था मैले कसरी दिउँ सर, मसँग छैन अहिले, हेर्नुहोस् अपरेसन गरेर लिएर आएको छ भर्खरै, दिउँला नि 2-4 दिनपछि भनेर भन्दाखेरि के भनिस् रे भनेर कुट्न आयो, मलाई 2 लपेटा हान्यो।
दुई झापट तपाईँलाई हान्नुभयो घर।
हानेपछि अनिखेर निहुँ खोज्दैछु, म सरासर उता गइहालेँ। जाँदाखेरि केही पनि के अरे आएँ, आउँदा माथि गइसकेर त अब केही बोल्नै भएन त्यहाँ।
जस्तो एक महिनाको मात्रै भाडा दिन बाँकी रहँदा चाहिँ तपाईँले कुटे खानुभयो।
एक महिनाको भन्नाले पनि तपाईँको जस्तो कि 6000 दिइसकेको थियो होइन। 6000 दिँदाखेरि 4000 के अरे 4100 रुपियाँ बाँकी थियो, त्यो दिनुपर्ने। अनि त्यो तिमीहरूले भाडा किन पुरो नदिएको भनेर भन्यो।
4100 भाडा दिन बाँकी हुँदा चाहिँ तपाईँले कुटे खानुभयो।
4100 भाडा दिनुपर्ने
तपाईँले पिटेको देख्ने मान्छे हुनुहुन्छ अरू पनि?
है।
अरू मान्छे देख्ने मान्छे हुनुहुन्छ अरू?
देख्ने मान्छे एउटा भाइ छ यहाँनिर कुटेको,
चस्मा पनि फुटिया रहेछ तपाईँ।
चस्मा पनि फुटाएको छ। अब आँखा देख्दिनँ, हेर्नुहोस्, आँखा पनि देख्दिनँ, अब हतपति कान पनि सुन्दिनँ। अब बिस्तारै बोल्यो भने पनि हजुर के भन्नुभएको भनेर भन्नुपर्छ, हेर्नु आँखा देख्दिनँ।
के भन्नुहुन्छ तपाईँको यो भिडियो हेर्नु हुने धेरै नेपालीहरू, तपाईँका भाइ भतिजहरू होइन, आफन्तीहरूलाई के भन्नुहुन्छ, सहयोग गरिदिनुहोस् यस्तो अवस्थामा छु भन्ने चाहिँ के लाग्छ?
त्यो त हजुरहरूको विचार हो है, अब हामीले के भन्नु, अब जबरजस्ती गर्ने कुरो आउँदैन। हेर्नुहोस्, सहयोग गर्नुहुन्छ भने राम्रोसँगले यसो गरिदिनु होला, नत्र भए अब के गर्नु त, अब जस्तो छ त्यस्तै कमाएर कमाउँछु, खान्छु होइन, रमाउँछु, अब त्यही हो, अरू त के गर्नु सर।
सिलाइको काम गर्नुहुन्छ कारखानामा?
सिलाइको कारखाना, सिलाइ कारखानामा
अहिले चाहिँ लकडाउन भएर काम चलेको छैन।
कामै चलेको छैन हजुर, कामै चलेको छैन। 2 महिना जस्तो भयो काम नगरेको, हेर्नु कामै छैन, अब कहाँ काम गर्नु। 2-3 दिन काम गरिरहेको थियो, बाटोमा काम गरियो, त्यो लेबर काम गरेर यसो 3-4 हजार कमाउँदै ल्याउँदै दिँदै गरेको छु आफूलाई।
हुन्छ, हामीले पनि यो भिडियो प्रसारण गरिदिनेछौँ। यो धेरै मनकारी नेपालीहरूले तपाईँको भिडियो हेर्नुभयो, तपाईँको यो दुःखलाई बुझ्नुभयो र सहयोग गर्न चाहनुभयो भने सहयोग लिँदै आउनेछौँ है दिदी।
हस् हस् हजुर,
नरुनु, अब चाहिँ नरुनु है, अब हामीले चाहिँ सक्दो सहयोग गर्नेछौँ, नरुनुहोस् अब चाहिँ है।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद यति गरेकोमा, यति गरिदिनु आएकोमा हजुरहरूलाई होइन। तर सबैभन्दा ठुलो कुरो तर घरबेटीले गरिबलाई कहिले पनि यस्तो नगरोस्, त्यही मात्रै भन्छु कि, यही मात्रै हो भन्न चाहेको।
हस् हस्।